नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार। निर्मलाको न्यायको लागि नेपालमा मात्र नभएर विश्वमा छरिएर रहेका नेपालीहरू प्रदर्शनमा उत्रिएका छन्। तर पनि अहिलेसम्म निर्मलाको हत्यारा पत्ता लाग्न सकेको छैन र निर्मलाका परिवारले न्याय पाउन सकेका छैनन्। यसै विषयमा नागरिक न्युज अनलाइनमा छापिएको समाचार आज हामी प्रस्तुत गर्दैछौँ। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्याको दोषी पत्ता लगाई कारबाही गर्न माग गर्दै राजधानीको माइती घर मण्डलामा विरोध प्रदर्शन गरिएको छ। प्रदर्शनकारीले घटना अनुसन्धानमा गृह प्रशासन असफल भएको भन्दै गृहमन्त्री रामबहादुर थापा र प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको राजीनामा माग गरिएको छ। निर्मलाका लागि न्याय माग्दै गरिएको प्रदर्शनमा कलाकार, नागरिक समाज, मानव अधिकारवादी, विद्यार्थी लगायत सयौं युवाको सहभागिता छ। नयाँ शक्ति पार्टीले विरोधमा आफ्ना ब्यानरसहित उपस्थिति जनाएको थियो। घटना भएको 3 महिना हुन लाग्दा पनि निर्मलाका हत्यारा पहिचानमा सरकारको लाचारीपन देखिएको, हत्यारा जोगाउन खोजेको भन्दै सरकारको खबरदारी गरिएको छ। माइती घरबाट र्यालीसहित बानेश्वरमा पुगेर आयोजित विरोध सभामा नायिका रेखा थापाले बलात्कार जस्ता घटनाका अपराधी लुकाएर सरकारले के गर्न खोज्दैछ भन्दै आक्रोश पोखिन्। अपराधीलाई कारबाही गर भनेर प्रष्ट भाषामा गरेको माग सरकारले नबुझेको भन्दै उनले प्रश्न गरिन्, अब कस्तो भाषामा नागरिकका आवाज सुन्छ? पछिल्लो समय देशमा महिला हिंसाका घटना बढेको भन्दै उनले आगामी दिनमा महिलाको भविष्य कस्तो होला भन्नेमा आफूहरू ग्रसित रहेको बताइन्। न्याय माग्नका लागि विरोध र आन्दोलन नै गर्नुपर्ने अवस्था आउनु दुःखद रहेको उनले बताइन्। न्याय माग्नेलाई लाठी बर्साउँछौँ, बलात्कारीलाई माया गर्छौँ, आइजिपीलाई बर्खास्त गर, प्रमाण नष्ट गर्नेलाई कारबाही गर भन्ने लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शनमा गरिएको छ।